आज हामीले 2080 सालमा आएको प्रश्नको समाधान गर्न खोजिरहेछौँ है। जस्तो below are given the annual production of sugar भनेको छ इन थाउजन्डमा। के निकाल्नु पर्ने रहेछ भन्दाखेरि fit a straight line trend by the method of least square, obtain the trend values, plot the given figure on a graph and show the trend line. What is the monthly increase in production? Estimate production of sugar for the year 2020. यो भन्दा अगाडि पनि एक्ज्याक्टली मैले यही नै सोल्युसन गरेको थिएँ, त्यहाँ केही प्रश्न नभएको भए यसबाट प्रश्न हुन सकिनेछ है। अब 2080 को यो क्वेसन नम्बर 18 मा थियो र जो चाहिँ 15 मार्क्सको छ है। अब हामीले लिस्ट स्क्वायर मेथड भएको हुनाले ट्रेन्ड लाइन अफ इक्वेसन चाहिँ के हुन्छ हामीसँग ए प्लस बिएक्स हुन्छ है। यो चाहिँ हामीले इक्वेसन नम्बर 1 मानौँ। अब यसैको आधारमा हामीले ए र बी को मानहरू निकाल्नु पर्छ। अब यतातिर इयर, यतातिर के राखौँ हामीले इयर, जसलाई हामीले टी राखौँ होइन। अब यो यसलाई हामीले यस्तै तान्दा पनि हुन्छ। अब x equal to T minus, अब यो जोड कि बिजोड छ भन्ने कुरा आउँछ है। यसलाई मैले यतिकै रफली गरिदिएँ है। अब यो यसको इयर कति छ 2011 होइन, 2012, 2013, 2014 कहाँसम्म रहेछ 17 सम्म छ है। 2015, 2016 र 2017 सम्म छ। 1 2 3 4 5 6 7 बिजोडी छ भनेपछि यसलाई हामीले यहाँनिर 2014 राख्नु पर्यो क्या। अनि त्यस पछाडि हामीले के गर्नु पर्यो अर्को प्रोडक्सन, त्यसलाई हामीले वाइ मान्नुपर्छ है। यो प्रोडक्सनलाई हामीले यसलाई वाइ मान्छौँ। अनि त्यस पछाडि हामीले यसलाई एक्सवाई को मान निकाल्छौँ होइन। अनि त्यसपछि एक्स स्क्वायरको मान निकाल्छौँ। अनि यसपछि यसलाई हामीले वाइसी गर्दा पनि हुन्छ, जुन चाहिँ ट्रेन्ड भ्यालु हो क्या। यो भनेको चाहिँ ट्रेन्ड भ्यालु हो भनेर यहाँ टेबलमा राख्दाखेरि यसरी देखा पर्छ। र यो चाहिँ भाइ बहिनीको कपीको लाइनले पनि मिलाउँछ है। एकदमै राम्रो स्केल तानिरहनु परेन, कुरा चाहिँ बुझ्न सकियो भने भइहाल्छ यसरी होइन। यो चाहिँ कपीको लाइनले मिलाउँछ नि त, यसो तानेर मैले राखेँ। अब यसलाई के गर्नु पर्यो भने टी भनेको 2011 2011 माइनस 2014 गर्दाखेरि यो -3, अनि यहाँ राख्दाखेरि -2, टीको भ्यालु 2013 माइनस 2014 -1, 2014 माइनस 2014 0, 2015बाट 14 घट्दा 1, 2016बाट 2014 गर्दाखेरि 2, 2017बाट 2014 गर्दाखेरि 3 भइहाल्यो। यसो गरिसके पछाडि यो जहिले पनि हाम्रो 0 हुन्छ। अब y को भ्यालु कति छ हामीसँग 77, 88 होइन, हेर्दै जाउँ, राम्रो राखौँ है, 94, अनि यो 85, यसरी नै 91, 98। अब मेरो पनि कुनै कुनै बेला सार्दा गल्ती भयो भने पनि त्यसलाई ह्युमन इरर मान्नुपर्छ है। र यसरी पहिला यो चाहिँ सार्नु पर्यो। अब यसलाई हामीले एक्सवाई भनेको यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो नि त होइन। माइनस 7 3 21 को 1, 7 3 21, 22 23, यो 231 भइगयो। माइनस 8 3 16, 17 यति भइहाल्यो। माइनस 94, यो 0, यो 91 होइन। 8 3 16 आयो 1, 19 एक्स यति भयो, 9 3 27। अब यो भाइ बहिनीले क्यालकुलेटर युज गरेर पनि गर्नु चाहिँ सम्भव छ है। अब एक्स स्क्वायर भनेको यसलाई स्क्वायर गर्नु पर्यो, माइनस 3 को स्क्वायर 3 3 9, माइनस 2 को स्क्वायर 4, माइनस 1 को स्क्वायर 1, किनभने माइनस माइनस त प्लस हुन्छ नि त। 1 1 1, 2 2 4, 3 3 9, यस्तो तरिकाले आयो। अब हामीले यसलाई जोड्नु पर्यो, sigma y, sigma x XY र सिग्मा एक्स स्क्वायरलाई जोड्ने काम गरौँ है। अब यसलाई मैले जोडेँ, जस्तो सिग्मा why भनेको 623 भयो, सिग्मा एक्सवाई भनेको 56 र सिग्मा एक्स स्क्वायर भनेको 28। अब यसपछि यसको एन 1 2 3 4 5 6 7, यसको एन चाहिँ 7वटा छ है। अब हामीले ए र बी को मान निकाल्छौँ। ए को भेल्यु भनेको समेसन why by an अथवा 623लाई 7ले भाग गर्नु पर्यो है। यसलाई अब भाग गर्दा कति हुन्छ यो 623 डिभाइडेड 7 भनेपछि कति आयो हामीलाई 89। अब यसरी हामीलाई b equal to summation xy by summation x square भनेको 56 बाई 28, यो भनेको 2 भयो। त्यस कारणले अब हाम्रो इक्वेसन आउने भयो है त। हाम्रो इक्वेसन चाहिँ कति आयो भन्दाखेरि देयरफोर हाम्रो त y equal to ए छ नि त, ए को भेल्यु भनेको 89, bx, b भनेको 2 अनि x। यो चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन हो, इक्वेसन अफ इस्टिमेटिङ। यसले चाहिँ हाम्रो के गर्छ त इस्टिमेट चाहिँ गर्छ। अब यसपछि हामीलाई आएको छ अब्टेन the trend values. अब ट्रेन्ड भ्यालुस निकाल्नु पर्यो, त्यो पनि हामीसँग होइन। यो अब ट्रेन्ड भ्यालुसको लागि चाहिँ के गर्नु पर्यो, हामीले पुट गर्नु पर्यो क्या। एक्सको भ्यालु चाहिँ -3। अब ट्रेन्ड भ्यालु निकाल्दा चाहिँ एक्सको भ्यालु -3 -2 हुँदै हुँदै 3 सम्म राख्नु पर्यो क्या। -2 dot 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 2, 3 सम्म राख्नु पर्यो। तर यसलाई हामीले टेक्निक लगाउँछौँ। अब सुरुमा ट्रेन्ड भ्यालु 2011 को निकाल्ने, एक्सको भ्यालु -3 छ, यसलाई यसो वाइ गर्नु पर्यो, पछाडि 2011 इक्वल टु इक्वेसन यही हो 89 प्लस 2, एक्सको मान चाहिँ -3 लेख्नु पर्यो। 2011 को लागि एक्सको मान -3 लेख्नु पर्यो है। अब यो एक्सको भ्यालु -3 भनेपछि क्यालकुलेटर युज गर्दाखेरि यसलाई हामीले माइनस 3 दुना 6 6 होइन, -6 प्लस 89, यो हामीले कति आयो 83 आयो। अब फेरि अर्को निकालौँ 2010। अब 89 एक्सको मान कति राख्नु पर्यो -2 राख्नु पर्यो, किनभने 2011 को लागि एक्सको मान -3, 2012 को लागि एक्सको मान -2। अब बराबर, अब यो त हाम्रो सिम्पल आइहाल्यो नि होइन, -4 प्लस 89। अब यो कति आयो हामीलाई 85। अब यो वास्तवमा कतिले बढेको छ, 2ले बढेको छ है। हामीले हेऱ्यौँ भने जस्तै 85 माइनस 83 गऱ्यौँ भने 2ले बढिरहेछ क्या, 2ले बढिरहेछ। त्यो 2 भनेको यो बीको मानले बढिरहेको छ है, बीको मानले बढिरहेको छ। अब अरू भेल्यु चाहिँ हामीले त्यतिकै डाइरेक्ट निकाल्न सक्छौँ होइन। अब अरू भेल्यु भनेको चाहिँ यसरी वाइ 2000 कति छ, यो मैले कति लेखेँ 12 है, यहाँबाट 10 लेखेको छु, 2012, 2013, 2014, 2015, 2016 र 2017। अब यो चाहिँ लगातार आउँछ है, बीको भेल्युले बढ्दै जाने हो नि त। अनि अघि जस्तै एक्सको मान राखिरहनु पर्दैन। जस्तै यसको कति आयो 85 आयो नि त होइन। अब यो 85मा 2ले प्लस गर्ने होइन, 85ले 2लाई प्लस गरेपछि 87, यो 12 को आयो। अब त्यही 87मा 2लाई प्लस गरेपछि यो भयो 89, प्लस 2 गरेपछि यो भयो 91, प्लस 2 गरेपछि यो आयो 93, प्लस 2 गरेपछि यो आयो 95, अनि प्लस 2 गरेपछि 97। यो चाहिँ हाम्रो ट्रेन्ड भ्यालु यसरी आयो क्या। यो प्रत्येक भ्यालु चाहिँ 2ले बढिरहेको हुन्छ क्या, यो यसमा 2 जोड्दा यो, यसमा यसरी 2ले आइरहेको हुन्छ। अब त्यो ट्रेन्ड भ्यालु चाहिँ यहाँ राख्नु पर्यो क्या, जस्तै 83 अनि 85, 87 होइन, अनि त्यसपछि 89, 91, 93, कति भयो हाम्रो 83, 85, 85 होइन, अनि 87, 89, 91, 91, 93, 95 होइन, 97। यहाँ हेरौँ है त, 2011, 12, यो यहाँ बिग्रेछ त, 13, 14, 15, 16, 17, यो चाहिँ होइन। 2000 यहाँ कति भयो? 11, 12, 13, 14, 15, 16, 17। त्यसो हुनाले हाम्रो यहाँ ट्रेन्ड कति आउने भयो त? हाम्रो 87, 89, 91, 93 र 95 यसरी आयो है। यहाँनिर हेरौँ है। अब यस पछाडि हाम्रो के आयो भन्दाखेरि ट्रेन्ड भेल्यु निकाल्ने टेक्निक चाहिँ त्यो भयो है। अब हामीले अर्को क्वेसन हेरौँ त, के गर्नु पर्ने भन्छ यसले? Plot the given figure on the graph and show the trend line. अब यसलाई हामीले ग्राफमा राख्दाखेरि कसरी राख्ने भन्ने कुरा आयो है त। अब यसलाई हिजो अस्ति पनि मैले भनेको थिएँ, जस्तो यसलाई हामीले होइन, अब यसलाई बराबर पार्नु सक्यो भने सकिहाल्यो, सकेन भने आफ्नै तरिकाले पनि यो भइहाल्छ है। यसलाई यो आफ्नै तरिकाले पनि सम्भव छ होइन। जस्तै हेरौँ है त, यसरी गऱ्यो होइन। अब त्यस पछाडि जस्तो भयो 11 है, जस्तो 2011 अनि 2012 होइन, त्यसपछि 2013 अनि यो 2014, 2015, 2016, 2017 होइन। अब यहाँ करिब करिब मैले यहाँ बराबर पारेँ होइन। अब त्यस्तै यसलाई पनि गरौँ होइन। यो यसैबाट गर्दा पनि हुन्छ, अलिकति यस्ताबाट गर्दा पनि हामी राख्नु सक्छौँ, त्यो ठुलो कुरा चाहिँ भएन होइन। यसलाई यसो गर्दा पनि भइहाल्यो। अब यो चाहिँ 0, यतातिर हाम्रो एक्स हुन्छ। अब वाइको भेल्यु भनेको माथितिर जाने हुन्छ है। अब माथितिर जाने हुन्छ, त्यो वाइको भेल्यु हाम्रो बढीमा कति छ भन्दाखेरि हाम्रो होइन 95, 94 सम्म छ। अनि त्यसो भएको हुनाले यसलाई हामीले कतिको फरक पार्यौँ भन्दाखेरि 10 10को पारौँ न यसलाई पनि होइन। जस्तो अब 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100, 10 10कोमा पारौँ है त होइन। अब जस्तै यहाँनिर 10 अनि यहाँनिर 20, 30, 40, 50, 60, 70, 80, 90 र 100। अब यतातिर लेख्नु पर्यो हाम्रो इयर, हाम्रो इयर चाहिँ यतातिर लेख्नु पर्यो। अनि यो माथितिर चाहिँ के लेख्नु पर्यो हामीले? प्रोफिट लेख्नु पर्यो है। प्रोफिट पनि केमा छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो नि त। प्रोफिट केमा रहेछ हाम्रो? यहाँ माथि छ है, 1000 टन्स भनेर छ है। भनेपछि यो चाहिँ अब 1000 यो केमा रहेछ? टन्समा छ है। 1000 टन्समा यो चाहिँ हाम्रो प्रोडक्ट छ। यसलाई यस्तो तरिकाले राख्नु पर्यो कि होइन। अब हामीले पहिला सुरुमा हामीले भर्दाखेरि चाहिँ यसको भर्नुपर्छ। जस्तै हाम्रो 2011मा 77, 12मा 88, 14, 13मा 94 यस्तो छ नि। पहिला चाहिँ यसलाई चाहिँ हामीले फिलअप गर्नु पर्यो है। अब यसलाई फिलअप गर्दा पनि त्यस्तो अब धेरै दुःख नै गर्नु परेन, यसलाई हेर्दै जाने, यसलाई आइडिया म बताउँदैछु है। 2011मा 77 छ है। अब यसलाई यस्तो यस्तो गर्दा पनि हुन्छ होइन। जस्तो 77 भनेपछि होइन, यसलाई करिब करिब यो 70, 80, 77 भनेको करिब करिब यतै होइन, करिब करिब यसलाई यसै राख्यो यो 77। अब 12मा 88 भनेको 90 भन्दा अलिकति कम हो होइन। यसलाई यसो गरेर यहाँनिर राखौँ यसरी आफै। अनि 13मा 94 होइन, 9 भन्दा अलिकति बढी होइन, 9 भन्दा 90 भन्दा बढी अलिकति यति राख्यो। अनि त्यसपछि के भयो भन्दाखेरि 14मा फेरि 85मा झऱ्यो, 85मा झऱ्यो है। यो यसरी राख्यो। अनि 15मा फेरि 91 भयो, 90 भन्दा अलिकति माथितिर गयो होइन। अनि फेरि 16मा 98 भनेको 100 भन्दा छेउछाउ होइन, अलिकति यसरी हुन्छ, यसलाई मिलाउनु पर्ने हुन्छ होइन, ग्राफ जस्तो एकचोटि त हुँदैन। अनि 17मा आयो 90, यहाँ आएपछि 90 यसरी हामीले मिलाउँदै राख्दै गयो यसरी है। अब यसलाई चाहिँ जोड्नु पर्यो, जस्तो यसलाई हामीले डटरले भरे अलि जोड्दा पनि हुन्छ होइन। जस्तो अहिले हामीले यसलाई यसरी जोड्यौँ भने भरे चाहिँ डटरले जोड्नु पर्यो होइन। स्केलले पनि यहाँ जोड्नु मिल्छ है होइन, स्केल राखेर जोड्नु मिल्छ नि, यो त स्केल राखेर पनि हुन्छ, म चाहिँ स्केल राखिनँ होइन, यसलाई यस्तो गर है। यो चाहिँ ओरिजिनल भयो है, यो चाहिँ ओरिजिनल भयो। अब हामीले यसको लागि फेरि के गर्नु पर्यो अब भन्दाखेरि अब चाहिँ ट्रेन्ड भ्यालु राख्नु पर्यो। ट्रेन्ड भ्यालु भनेको यसलाई के गर्नुपर्छ भने अघि 77 थियो होइन, अघि 77 थियो, अब चाहिँ 83 भयो है। 11को यो सन् 2011को भ्यालु अघि 77 थियो, अब चाहिँ 83 भयो भनेको अघिकै लाइनलाई हेर्नुपर्छ। यो 2011, अब अघि चाहिँ हाम्रो 77 थियो, अब चाहिँ 83 भयो भनेपछि यही पोइन्टको अलिकति माथितिर राख्नु पर्यो क्या। यो 80, यो चाहिँ 83 हो नि त होइन, अलिकति माथितिर राखिदियो। अब फेरि 2012को अघि 88 थियो, यो 85, अब अलिकति घट्यो, यो चाहिँ 85 थियो, 88 थियो, अब 85 भनेको तल्लो स्टेपमा राखियो, तल्लो स्टेपमा राखियो अलिकति है। अब फेरि आयो 2013मा आयो, अघि छ 94, अब 87 आयो। अब यो चाहिँ 94 थियो, अब 87 भनेको तल्लो स्टेपमा आयो है। अब 2014मा अघि 85 थियो, अब फेरि के भयो 89 बढ्यो, अलिकति यो चाहिँ बढ्यो, माथिल्लो स्टेपमा राख्नु है, बढ्यो भने चाहिँ माथिल्लोपट्टि। अनि 2015मा अघि 91, अहिले पनि 91, यो ठाउँको ठाउँ बस्छ, यो केही भएन है। अनि 98 चाहिँ बढेर घटेर 93मा भयो, तल्लो स्टेपमा अलिकति होइन, तल्लो स्टेपमा। अर्को 90 चाहिँ 95 भयो होइन, 90 चाहिँ 95 भयो। हेर्दै जाउँ है, यहाँ फेरि यहाँ म बताउँदैछु। अघि हाम्रो 77 थियो, 83 भयो, 77 थियो, 83 अलिकति माथितिर बढ्यो। अनि यो 88 थियो, 85मा झऱ्यो, 88 थियो 85मा आयो। अब अघि 94मा थियो, 87मा आयो, यो अलिकति घट्यो होइन। 14को 85 थियो, 89 भयो, यो माथि बढ्यो। अनि यो अघि 91 फेरि पनि 91 भयो होइन, 91 त 91 नै भयो है, यो ठाउँको ठाउँ छ है। अनि अर्को के भयो, 98 चाहिँ 93मा झऱ्यो, यो 98 93मा झऱ्यो। अनि अर्को 90 चाहिँ 95मा भयो है, अलिकति यसरी बढ्यो, तिने गरिदिने। अब यसलाई स्केल राखेर पनि हुन्छ होइन, जस्तै यसलाई स्केल राखेर पनि दुईटा दुईटालाई जोड्नु पर्यो यसलाई। अब अघिको मैले सोडिलले जोडेँ भने यसलाई चाहिँ यसरी डट डट लाइनले जोडिदिनु पर्यो होइन, यसरी एउटा चाहिँ सोडिड एउटा चाहिँ डट डटले गरौँ न यसरी होइन। त्यहाँ 91 चाहिँ 91मै छ है होइन, यसलाई यसो गर्यो। अनि यो चाहिँ 91मै छ, यो चाहिँ 91मै छ, यसलाई पनि यसलाई जोड्यो यसरी, अनि यसलाई यसरी कुनै एउटालाई चाहिँ डट डट जोड्नु पर्यो, एउटा चाहिँ यसो गर्नुपर्छ है। जस्तै यसलाई भाइ बहिनीले कति इलाज गरेर पनि हेर्नुपर्ने हुन्छ होइन, यसरी गरिदियो क्या। यसरी गरेपछि अब के गर्नुपर्छ, यो चाहिँ ओरिजिनल लाइन भयो। अब यो माथि छ नि जुन डट डट छ नि, यो डट डटलाई चाहिँ हामीले डट डट कहाँबाट हुन्छ होइन, डट डटलाई चाहिँ के गर्नुपर्छ, ट्रेन्ड लाइन, यो डट डटलाई चाहिँ ट्रेन्ड लाइन लेख्नु पर्यो, अनि यो सोलिडलाई चाहिँ ओरिजिनल लेख्नु पर्यो। ल यस्तो तरिकाले यो भयो है। अब आयो अर्को के भन्छ ले, what is the monthly increase in the production.
अब monthly increase in the production भनेपछि यसलाई मोन्थली, अब यो नम्बर दिँदै जाँदा पनि हुन्छ हैन, यो नम्बर 4 मा हैन, मोन्थली इन्क्रिज भनेको यो चाहिँ बी को भ्यालु है। अब हाम्रो मोन्थली इन्क्रिज बी को भ्यालु कति आएको छ? 2 आएको छ। यसलाई चाहिँ 12 ले भाग गर्नुपर्छ, तर यो चाहिँ थाउजन्ड हो नि त, यो चाहिँ थाउजन्ड हो है। अनि त्यसपछि यसलाई के गर्नुपर्छ? 12लाई थाउजन्ड हजारले गुणा गरेर 12ले भाग गर्नुपर्छ। अब यो सानो हुनाले क्यालकुलेटर युज नगर्दा पनि हुन्छ हैन। जस्तो 2000 भाग 12ले गरेपछि कति आयो हामीलाई? अब एक दशमलव हैन, अब हामीलाई आएको चाहिँ एक दशमलव ए होइन 16667 गरौँ न, अनि यसलाई टन्स 1.166.767 टन्स। यो चाहिँ जहिले पनि बी को मान चाहिँ वार्षिकमा हुन्छ क्या, इयरली हुन्छ। अनि यसको युनिट चाहिँ थाउजन्ड छ, 12ले भाग गरेपछि चाहिँ प्रत्येक महिनाको भर आउँछ है, महिनाको भर आउँछ। अब यसले नम्बर 5 मा चाहिँ के भनेको छ भन्दाखेरि यसलाई फेरि हेरौँ है त, estimate the production of sugar for the year 2020 भनेपछि 2020 को चाहियो है, टी बराबर 2020। यसले के भनेको भने यही अनुसार हैन यसै नै उत्पादन हुँदै गयो, जस्तो 16, 17, 18, 19, 20, यो भनेको यो त इयर हो नि त हैन, 16, 17, 18 यसरी हुँदै गयो भने 20 हुँदाखेरि चाहिँ यसको उत्पादन चाहिँ कति हुन्छ भनेको त हो हैन। अब त्यस कारणले टी भनेको 2020 अनि एक्स को मान चाहिँ कसरी हामीले निकालेका छौँ भन्दाखेरि एक्स को मान चाहिँ T minus 2014, T minus 2014 है, T minus 2014, T भनेको 2020 माइनस 2014 6 आयो। र हाम्रो इक्वेसन चाहिँ के हो भन्दाखेरि यसको पछाडि 2020 लेख्दा पनि हुन्छ। हाम्रो इक्वेसन 89 2 एक्स को मान चाहिँ 6 राख्नु पर्यो। अब एक्स को मान 6 राखेपछि 6 दुना 12 प्लस 89 भनेपछि 101। अब यसलाई हामीले टन्स गर्दा पनि हुन्छ। अब सानो भयो भने चाहिँ मल्टिप्लाई गर्दा पनि त भयो हैन, सानो र त यसलाई मल्टिप्लाई गर्दा पनि भयो हजारले। यसलाई गर भने हैन 100 टन्स हैन, 1,01,000 टन्स भयो। अब यस पछाडि हामीले एन्सरहरू सो गर्दाखेरि कतिपय कुराहरू चाहिँ त्यसै लेख्ने, जस्तो 1मा y equal to कति इक्वेसन 89 प्लस 2x देखाउनु पर्यो। नम्बर 2 मा त्यसले के भनिरहेछ भन्दाखेरि हैन ट्रेन्ड भ्यालुज हैन, यसलाई ट्रेन्ड भ्यालुज गरेर एकदम फास्ट टेक्निकले लेख्दाखेरि पनि हुन्छ हैन, सोन अन the table भन्दा पनि हुन्छ। 85 हैन, यो त अब 87, 89, 91, 93 र 95। तर यो ट्रेन्ड भ्यालु चाहिँ केमा छ हाम्रो भन्दाखेरि इन थाउजन्ड, यो चाहिँ यसो गर्दा पनि हुन्छ, इन थाउजन्डमा छ। नम्बर 3 मा अब ग्राफ भनेपछि यसो गर्दा भइगयो, ग्राफ is shown above, माथि देखाइएको छ हैन। नम्बर अब 4 मा के गर्नु पर्यो भन्दाखेरि monthly increase equal to 166.67 tons, यो चाहिँ महिनाको भयो। र महिना 5 मा चाहिँ y 2020 equal to 1,01,000 tons होइन? भनेपछि यो चाहिँ यति लेख्यो भने चाहिँ हाम्रो एन्सर भयो। तर यो फास्ट लेख्नु सकिन्छ, त्यही कारणले यो मैले चाहिँ गफ गर्दा अलिक टाइम लाग्यो, तर भाइ बहिनीहरूले एकदम फास्ट लेख्दाखेरि एकदम छोटो समयमा सकिन्छ। यो जब 27 मिनटमा सक्नु परेमा भाइ बहिनीहरूले यस्तै होइन 22-24 मिनटमा सक्नु सक्छ है। र यो भाइ बहिनीले अस्ति पनि यो सेम मैले यही हिसाब गरेको थिएँ, त्यहाँ के कन्फ्युज भएको भए यसले सायद त्यसलाई क्लियर गर्नेछ। के कति बुझिन्छ भाइ बहिनीले कमेन्टहरू गर्दै जानुपर्ने हुन्छ है।